बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा तनहुँ र चितवनमा भएको उपचुनावको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी र बारामा जसपा अगाडि निर्वाचन आयोगका प्रवक्ता भन्छन्।
चितवन र बारामा भोलि सकिँदैन, पर्सि पुग्छ। तनहुँ चाहिँ भोलि अपराह्न नतिजा आइसक्छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको टुङ्गो विशेष समिति मार्फत लगाउन सत्तापक्ष र एमाले बीच सहमति।
सरकारले खुला हाउसबाटै पास गरौँ भनेको, प्रतिपक्षले विषयगत समितिमा लानुपर्छ भनेको, यो बिचको बाटो एक खालको फास्ट ट्र्याक नै हो।
अनि सुडानमा क्षणिक युद्धविराम, विदेशीहरूको उद्धार जारी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। युरोपेली संघका विदेश नीति प्रमुखले सुडानमा भइरहेको युद्धको सैन्य समाधान हुन नसक्ने र अन्तर्राष्ट्रिय समुदायले प्रतिद्वन्द्वी जनरलहरूलाई राजनैतिक समाधानतर्फ धकेल्नुपर्ने बताएका छन्। जोसेफ बोरेलले आफू सुडानको सेना र अर्धसैनिक बलका नेतृत्वकर्ताहरूसँग सम्पर्कमा रहेको र आफ्नो सन्देश स्पष्ट पारेको बताएका छन्। ईदका बेला युद्ध विराम गर्ने सहमति लामो समयसम्म कायम हुन नसके पनि हाल फ्रान्स र जर्मनीले आफ्ना नागरिकहरूलाई उद्धार गरिरहँदा त्यहाँ युद्धको अवस्था भने केही सुस्ताएको छ। त्यहाँको पछिल्लो अवस्थाबारे रेड क्रसको अन्तर्राष्ट्रिय कमिटिकी एलियोना सिनिएको भन्छन्,
More and more people are making desperate attempts to try to flee for safety.
धेरैभन्दा धेरै मानिसहरू सुरक्षित स्थलतर्फ पुग्नका लागि बेग्र छन्। युद्ध जारी नै रहँदा अवस्था झन्झन खतरनाक बन्दै गएको छ र हामी प्रत्येक दिन युद्धमा मारिने गैर सैनिकको संख्या बढेको देखिरहेका छौँ, रेड क्रसको अन्तर्राष्ट्रिय कमिटिकी एक अधिकारीको भनाई। सरकारी स्वामित्व रहेको रुसी ब्याङ्क भिटिबीका प्रमुखले रुसले सक्दो धेरै निजी पुँजी आकर्षित गर्नुपर्ने र निजीकरणको नयाँ अभियानका क्रममा राज्यको स्वामित्वमा रहेका ठूला कम्पनीहरूमा सेयर निष्कासन गर्न सक्ने बताएका छन्। राष्ट्रपति पुटिन निकट मानिने आन्द्रेई कोस्टिनको टिप्पणीले युक्रेनमाथि आक्रमण गरेपछि रुसको अर्थतन्त्रको अवस्थामाथि नयाँ प्रश्न खडा गरेको छ। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा उनले आफ्नो प्रस्ताव सरकारी सम्पत्ति बेच्ने प्रयास नरहेको र सन् 1990को दशकको निजीकरण अभियानका कारण सोभियत संघ ढलेको भन्दै उक्त अभियानको आलोचना गरेका छन्। केन्याका राष्ट्रपति विलियम रुटोले सामूहिक आत्महत्यालाई प्रोत्साहित गरेको आशंका गरिएका एकजना इसाई धर्म प्रचारकको कार्य आतंकवादसँग मिल्दोजुल्दो रहेको टिप्पणी गरेका छन्। उनले उक्त धार्मिक अभियानका प्रचारक पल म्याकेन्जी थेङले धर्मको प्रयोग गरी जघन्य कार्य गरेको आरोप लगाएका छन्। ती धर्म प्रचारकले आफ्ना अनुयायीहरूलाई मृत्युका बेलासम्म भोकै बस्न दिएको निर्देशन मानेर मानिसहरूको ज्यान गएको विषयमा अनुसन्धान गरिरहेको केन्याको प्रहरीले थप शवहरू उत्खनन गरिरहेका बेला रुटोले त्यस्तो बताएका हुन्। साकाहोला जंगल क्षेत्रमा झण्डै 60 जनाको मृत्यु भएको छ र 100 भन्दा बढी अझै बेपत्ता रहेको बताइएको छ। प्रहरीले नियन्त्रणमा लिएका ती धर्म प्रचारकले भने आफ्नो गल्ती रहेको अस्वीकार गरेका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। पर्यावरणवादी समूह ग्रीनपिसले कोइलामा आधारित ऊर्जा केन्द्र निर्माण गर्न चीनको पहलले जलवायु प्रकोपको जोखिम बढाउने र विश्वलाई उच्च कार्बनयुक्त परिस्थितिमा फसाउन सक्ने तर्क गरेका छन्। ग्रीनपिसका अनुसार चीनका स्थानीय सरकारहरूले यो वर्षको प्रथम त्रैमासिकमा 20 गिगावाटभन्दा बढी ऊर्जा उत्पादन गर्ने क्षमता भएका प्लान्ट स्थापना गर्ने अनुमति दिएका छन्। यो त्यहाँ सन् 2021मा उत्पादित ऊर्जाभन्दा बढी हो। जनवरी र मार्चको बीचमा स्वीकृत गरिएका धेरैजसो नयाँ परियोजनाहरू पछिल्ला 2 वर्षमा चरम गर्मीका कारण व्यापक रूपमा ऊर्जा अभाव देखा परेको प्रान्तहरूमा अवस्थित छन्। र यो वर्षको वसन्तयाममा सगरमाथा आरोहणका लागि नेपाल सरकारले हालसम्मकै धेरै 454 जनालाई अनुमति दिएको छ। पर्यटन विभागका एकजना अधिकारीका अनुसार उक्त संख्या अझै बढ्न सक्ने सम्भावना छ। अनुमति प्राप्त गर्नेमा सबैभन्दा बढी 96 जना चिनिया आरोहीहरू छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईँलाई स्वागत छ। चौतर्फी चासो देखिएको तीनवटा जिल्लामा भएको उपचुनावको मतगणनामा साँझसम्मको परिणाम अनुसार तनहुँ र चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर अगाडि छन्। बारामा भने तीव्र प्रतिस्पर्धा देखिन्छ। निर्वाचन आयोगले तनहुँको भोलि र बाँकी दुई जिल्लाको पर्सिसम्ममा अन्तिम मत परिणाम घोषणा हुने अपेक्षा गरेको अधिकारीहरूले जनाएका छन्। प्रमुख दलहरूले निकै शक्ति प्रयोग गरेकाले उपचुनाव भए पनि धेरै मानिसमा ती चुनावको नतिजालाई लिएर उत्सुकता देखिन्छ। प्रस्तुत छ एक रिपोर्ट। निर्वाचन आयोगका अनुसार तनहुँ जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार अर्थशास्त्री स्वर्णिम वाग्ले आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईभन्दा झण्डै 10,000 मतको अन्तरले अघि छन्। काङ्ग्रेस नेता रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि खाली भएको त्यहाँको क्षेत्रमा सत्ता गठबन्धनको तर्फबाट काङ्ग्रेसले उम्मेद्वार अघि सारेको छ।
रासोपा त्यहाँ एक्लै चुनाव लडेको हो। चितवनमा पनि रासोपाका सभापति रवि लामिछाने अगाडि देखिएका छन्। सर्वोच्च अदालतको आदेशबाट उनी पदमुक्त भएपछि त्यहाँ उपचुनाव भएको हो। बारामा जनता समाजवादी पार्टी जसपाका रामशाह यादव उपराष्ट्रपति भएपछि खाली भएको क्षेत्रमा सत्ता गठबन्धनको समर्थनमा जसपाका अध्यक्ष उपेन्द्र यादव त्यहाँ उम्मेद्वार बनेका हुन्। एक्लै चुनाव लडेको जनमत पार्टीका शिवचन्द्र कुशवाहाले यादवलाई पछ्याइरहेका छन्। प्रारम्भिक चरणको मतगणनामा कुशवाहा अघि थिए। चितवन र बाराको मतगणना प्रारम्भिक चरणमा छ। तीन जिल्लाको मत परिणामबारे निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने,
मतगणना तीनवटै निर्वाचन क्षेत्रमा जारी छ र तनहुँमा त सोही दिन राति 11 बजेसम्म सबै दुर्गम स्थान त्यहाँ तनहुँको देवघाटबाट आउन 5-6 घन्टा लाग्दो रहेछ, त्यहाँबाट प्राप्त भएपछि म त्यहीँ थिएँ। सबै मत पेटिका कलेक्सन गरेर तुरुन्त सर्वदलीय गरेर अनि मध्यरातबाट गणना सुरु भएर मोर देन 50% मतगणना भइसकेको छ त्यहाँ। अब चितवन र बारामा पनि द्रुत गतिमा गणना जारी छ, सुचारू छ। त्यहाँ आज मात्रै दिउँसो 12-1 बजेतिरबाट त्यो दुवै ठाउँमा सर्वदलीय गरेर गणना सुरु भएको अवस्था हो। त्यहाँ चाहिँ अब प्रारम्भिक फेजमै छ। त्यसो भए हुनाले त्यहाँ चाहिँ भोलि सकिँदैन, पर्सि पुग्छ। तनहुँ चाहिँ भोलि अपराह्न नतिजा आइसक्छ।
चितवनमा राजनीतिक दलहरूबीच विवाद हुँदा आज दिउँसो मात्र मतगणना सुरु भएको हो। बारामा पनि जनमत पार्टीले मतदानका क्रममा केही मतदान केन्द्रमा सत्ताको दुरुपयोग भएको आरोप लगाएको थियो। विगतमा तीव्र प्रतिस्पर्धा भएका निर्वाचन क्षेत्रमा वा मतगणना अन्तिम चरणमा पुग्दा राजनीतिक विवादहरू हुने गरेका छन्, जसले गर्दा मतगणना प्रभावित हुने गरेको थियो। त्यो सम्भावनाबारे आयोगका प्रवक्ता पौडेल भन्छन्,
तनहुँको हकमा अत्यन्तै सुमधुर छ, त्यहाँ कुनै खालको विवाद छैन, सजिलो छ। तनहुँको कुरा गर्दा त स्पष्ट छ, अब तपाईँको बदर मत 2% भन्दा तल छ अहिले, क्लियर छ। त्यसो भए हुनाले त्यहाँ विवाद आउने स्थिति छैन, धेरै क्लियर कट छ। अब यतातिर पनि त्यस्तै होला भन्ने अपेक्षा गरिएको छ। अब यहाँ प्रारम्भिक फेजमै भएको हुनाले चितवन र बाराको हकमा केही भन्न सकिन्न, तर आयोगले चाहिँ सजिलै गणना हुने अपेक्षा गरेको छ।
सत्ता गठबन्धनका प्रमुख नेताहरूले तीनवटै जिल्लामा चुनावी सभा आयोजना गरेका थिए। त्यसमा पनि खास गरी तनहुँमा नेपाली काङ्ग्रेसका थुप्रै केन्द्रीय नेताहरू खटिएका थिए। सत्ता समीकरण हेरफेर वा संसदीय गणितमा खासै फरक नपार्ने भए पनि प्रमुख दलहरूले निकै प्रतिष्ठाको विषय बनाएको देखिएकाले ती उपचुनावप्रति चासो बढेको पाइन्छ। तर हालसम्मको मतगणनाले दिएको संकेत सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल एमालेको निम्ति निराशाजनक ठानिएको छ। अब फरक प्रसङ्ग, तर ती दुई पक्षबीच आज भएको सहमतिको। नेकपा एमाले र सत्तापक्षबीच संसदीय समितिको नेतृत्व बाँडफाँट अनि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्ने विधिबारे सहमति भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी बैठकले उक्त निर्णय गरेको हो। तीन दलको बैठकमा सहभागी नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक पदम गिरीले भने,
राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति जुन संयुक्त समिति हो त्यसको चाहिँ नेकपा एमाले को सांसदले नेतृत्व गर्ने सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10वटा विषयगत समितिमध्ये लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमाले लिने सहमति भयो।
संसदीय सुनवाई विशेष समितिको नेतृत्व काङ्ग्रेसले गर्ने सहमति भएको नेता गिरीले जानकारी दिए। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैका दुईवटा संयुक्त समिति छन्। संसदीय समितिलाई मिनी संसद मान्ने गरिन्छ। काङ्ग्रेस नेता रमेश लेखकका अनुसार संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन दर्ता भएको विधेयकबारे पनि दलहरूबीच सहमति जुटेको छ। विपक्षी दलहरूले त्यसमा संशोधन दर्ता गरेका छन्। आजको सहमतिबारे नेता लेखकले भने,
अब संशोधनहरू परिसकेका छ। विशेष परियोजनाका लागि विशेष समितिहरू बन्ने हाम्रो नियमावलीमा व्यवस्था छ। कुनै विशेष कार्यका लागि चाहिँ 15 जनाको एउटा विशेष समिति बन्छ। त्यसमा प्रतिनिधि सभामा सङ्ख्याको आधारमा त्यो समितिमा प्रतिनिधित्व हुन्छ। त्यसले चाहिँ टिआरसीको विधेयकलाई छोटो समयमा, फेरि लामो समय होइन, छोटो समयमा टुङ्ग्याउने गरेर त्यो समितिमा जान्छ।
कुनै समय सीमा पनि छ त्यस्तो कहिलेसम्म टुङ्ग्याइसक्ने भनेर?
समय सीमा त अब कमिटी फर्मेसन गर्ने बेला नै तोकिन्छ। समय सामान्यतया बुझाइ चाहिँ छ 10 देखि 15 दिनमा टुङ्ग्याउनु पर्छ नै भन्ने बुझाएको छु मैले।
भनेपछि अब के सरकारले अथवा सत्तापक्षले भन्दै आएको यो फास्ट ट्र्याकबाट अथवा छरितो ढङ्गले पारित गर्ने भन्ने कुरामा सहमति भाव भन्न मिल्छ?
करिब करिब त्यही हो। अब ठ्याक्कै सरकारले भनेको चाहिँ त फुल हाउसबाटै पास गरौँ भनेको हो। प्रतिपक्षले त्यसलाई रेगुलर कमिटीमा लानुपर्छ, विषयगत समितिमा लानुपर्छ भनेको हो। यो बिचको बाटो एक खालको फास्ट ट्र्याक नै हो। यो विशेष समिति बनाउने भनेकै फास्ट ट्र्याक हो।
समितिमा भएको सहमति अनुसार संशोधनहरू गरेर लाने हो कि
होइन? त्यो संशोधनहरू समेत मूल विधेयक र संशोधनहरूलाई विशेष समितिले हेर्छ, छलफल गर्छ, संशोधनकर्ताहरूको विषय पनि बुझ्छ, के प्रयोजनका लागि त्यसको संशोधनको अर्थ औचित्य के हो भन्ने कुरा हेर्छ र त्यसपछि छलफल गरेर समिति टुङ्गोमा पुग्छ।
राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्था अनि सरोकारवाला पक्षहरूलाई समेत सन्तुष्ट पार्ने गरी द्वन्द्वकालीन मुद्दाको टुङ्गो लगाउन उक्त विधेयक पारित गर्नुपर्ने चुनौती दलहरू सामु देखिन्छ। अब एउटा अन्तर्राष्ट्रिय विषय। सुडानको सेना र एउटा कुख्यात अर्धसैनिक बलबीचको क्षणिक युद्धविराम बीच त्यहाँ रहेका विदेशीहरूलाई उद्धार गर्ने क्रम जारी छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट स्वेच्छा राउतबाट।
शक्ति सङ्घर्ष सुरु भएको दोस्रो साता आफ्ना नागरिकहरूलाई उद्धार गरेको बताउने पछिल्ला राष्ट्रहरूमा चीन र दक्षिण अफ्रिका रहेका छन्। बाहिरिने मानिसहरूको भिडमा हजारौं सुडानीहरू पनि सामेल छन्, जसमध्ये अधिकांश छिमेकी इथियोपिया र दक्षिण सुडानतर्फ यात्रारत छन्। लडाईँ सुरु भएको 10 दिन पश्चात अन्तर्राष्ट्रिय रेड क्रसले नागरिकहरूको लागि स्थिति थप असहज बन्दै गएको र त्यसका कारण हताश भएर मानिसहरू देश छाडेर भाग्ने प्रयास गरिरहेको बताएको छ। हालसम्मको विवरण अनुसार 1000 भन्दा बढी युरोपेली नागरिकहरूलाई फ्रान्सेली एवं जर्मन उद्धार अभियान अन्तर्गत हवाई उद्धार गरिएको छ। युकेले आइतबार कूटनीतिज्ञ तथा उनीहरूका परिवारलाई देश फर्काएको थियो। यद्यपि अनुमानित 4000 ब्रिटिस नागरिकहरू अझै त्यही छन्। अमेरिकाले दूतावासका कर्मचारीहरूलाई हेलिकप्टर मार्फत सुडानबाट बाहिर निकाले पनि त्यही बस्दै आएका अन्य अमेरिकी नागरिकहरूको उद्धार नगर्ने जनाएको छ। राजधानी खार्तुममा रहेका एकजना बीबीसी संवाददाताका अनुसार सोमबार तुलनात्मक रूपमा बन्दुकको आवाज कम सुनिएको छ र मानिसहरू राशन किन्नका लागि घरबाट बाहिर निस्किएका छन्। गत अप्रिल 15 देखि सुरु भएको सुडानी सेना र अर्धसैनिक बलबीचको भिडन्तमा 420 जना मानिसको मृत्यु भइसकेको छ।
अन्त्यमा देशभित्रकै एउटा प्रसङ्ग। बर्खे धानभन्दा उत्पादन बढी हुने भएपछि बाँके र बर्दियाका किसानहरू चैते धानतर्फ आकर्षित भएका छन्। बर्खामा लगाइने धानभन्दा चैते धानमा किरा अनि रोगव्याधि कम लाग्ने, गर्मी बढी हुने भएकाले छिटो फल्ने र झारपात पनि कम उम्रने भएकाले कम मेहनतमा बढी उत्पादन गर्न सकिने कृषकहरूको भनाइ छ। नेपालगञ्जबाट हाम्री संवाददाता विमला चौधरी भन्छन्,
बर्दियाको राजापुर, गेरुवा, बारबर्दिया, ठाकुरबाबा लगायतका क्षेत्रमा सिंचाई सुविधा भएका अधिकांश किसानले एउटै खेतमा दुई पटक धान खेती गर्दै आएका छन्। चैते र बर्खे धान खेती गर्दा दोब्बर आमदानी गरिरहेको बताउँछन् गेरुवा गाउँपालिका 6 बेलभरियाका किसान हुर्मत थारू।
अहिले चैते धान खानलाई ठिकै हुन्छ, बर्खे धान बेचेर आम्दानी हाम्रो बढ्छ।
कम मेहनतमा खेती गर्न सकिने चैते धान बर्खे धान बराबर उत्पादन हुने गरेको गेरुवाकै गिरिजादेवी थारूको भनाइ छ।
पानी पाएपछि त बर्खाको बराबर जस्तै फल्छ, मेहनत कम पर्छ।
बर्दियामा यस वर्ष 1150 हेक्टर क्षेत्रफलमा चैते धान रोपाई भएको कृषि ज्ञान केन्द्र बर्दियाले जनाएको छ। छिमेकी जिल्ला बर्दियामा चैते धान खेती बढ्दै गएको देखेर बाँकेका केही किसानहरू पनि हौसिएका छन्। बोरिङले पानी सिंचाई गरेर भए पनि यस वर्ष चैते धान रोपाई गरेको बताउँछन् बाँके बैजनाथ 8 का किसान जगनारायण थारू।
सिँचाइ पुगेपछि त सबैजना रोप्थे, जसको जसको बोरिङ छ त्यसले त्यसले रोपिराखेको छ। अहिले 1 हेक्टर रोपेछ हामी 5 जना किसान मिलेर, सबैजना त्यही मोटर चलाइराखेका छन्।
चैते धान र बर्खे धानको बिउमा खासै भिन्नता नरहे पनि चैतमा छिटो पाक्ने धान रोपाई गर्न सकिने कृषि ज्ञान केन्द्र बर्दियाका प्रमुख सागर ढकालको भनाइ छ।
हर्दिनाथ 1, हर्दिनाथ 3, हर्दिनाथ हाइब्रिड 1, चैते 5 जस्ता छिटो पाक्ने जातहरूलाई चैते धानको रूपमा पनि खेती गर्न सकिन्छ।
बर्खे धानको तुलनामा चैते धान 20 देखि 25% सम्म बढी उत्पादन हुने गरेको बाली विज्ञहरूको भनाइ छ। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सकिल अहमद भन्छन्,
चैते धान सर्ट टाइममा पनि तयार हुन्छ, मसिनो धान हो, नेपालीले भातै खाने भएको हुनाले बढी माग चामलकै छ, खाली जग्गाको सदुपयोग पनि भयो।
चैतमा रोपेको धान वर्षातको समयमा पाक्ने भएकाले भित्र्याउँदा समस्या हुने गरेको किसानहरूको अनुभव छ। सबै किसानका खेतमा सिंचाई सुविधा र धान सुकाउने प्रविधिको विकास भए बाहिरबाट आयात हुने चामल तथा अन्य खाद्यान्न रोक्न सकिने कृषकहरू बताउँछन्। विमला चौधरी, बीबीसी, नेपालगञ्ज।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।